नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रिया स्मृति गजमेर। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 भुवनपाटामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। त्यसमध्ये 5 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। बस नवलपरासीको बर्दाघाटबाट अर्घाखाँची भ्रमणमा पुगेको थियो। लु 2 ख 303 नम्बरको पश्चिम नेपालको बस फर्किने क्रममा दुर्घटनामा परेको हो। दुर्घटनामा च्यापिएर 3 महिला र 1 पुरुषको ज्यान गएको छ। ज्यान जानेमा बुटवल उपमहानगरपालिका 8 निवासी 55 वर्षीय जमुना बस्याल, नवलपरासी पश्चिम भूमही बस्ने 45 वर्षीय उमा न्यौपाने, न्यौपानेकी 65 वर्षीय सासुआमा नाम नखुलेको र पश्चिम बर्दाघाट बस्ने 50 वर्षीय चालक मदन कुमार विक रहेको प्रहरीले जनाएको छ। घाइतेहरूमा नवलपरासी पश्चिम बर्दाघाट वडा नम्बर 12 बस्ने वर्ष 36 को सन्तोष कँडेल, सोही ठाउँका 4 वर्षीय अमर कँडेल, वर्ष 19 का अरुण भट्टराई, वर्ष 31 का आशिष अधिकारी, वर्ष 27 की लक्ष्मी अधिकारी, वर्ष 4 की आन्दा अधिकारी, वर्ष 14 का अन्यास अधिकारीलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको छ। त्यस्तै वर्ष 40 की चन्द्रकला भट्टराई, रूपन्देहीको देवदह बस्ने वर्ष 17 को सक्षम चापागाई, बर्दघाट 15 बस्ने वर्ष 45 का मित्रबन्धु अधिकारी, बर्दघाट 14 बस्ने वर्ष 55 को कमल सापकोटा, वर्ष 48 को लक्ष्मण पङ्गेनी, वर्ष 40 का मनकुमारी घिमिरे, वर्ष 29 को दीपक अधिकारी, बुटवल बस्ने वर्ष 50 का दण्डपानी पाण्डे, बर्दघाट 14 बस्ने वर्ष 36 की झबीकला पाण्डे, बुटवल बस्ने वर्ष 25 का गणेश बस्याल, बुटवल उपमहानगरपालिका 13 बस्ने वर्ष 32 को रामु अधिकारीको प्राथमिक उपचार केन्द्र ठाडामा उपचार भइरहेको छ। अन्य केही घाइतेको परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। उद्धारपछि घाइतेहरूलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र ठाडा र 7 जनालाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको वडा अध्यक्ष रामबहादुर गोर्खा छेत्रीले जानकारी दिनुभएको छ।